सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। लै बरी लै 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 बरी लै लै बरी लै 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 बरी लै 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 बरी लै लै बरी लै लै लै। मादलुको तालैमा कम्मर मर्काई नाचिदेऊ, चुड्केर समलामा संस्कृति हाम्रो जगाइदेऊ। नौमतिर पञ्चे बाजा मुर्चुङ्गा र बिनायोको धुनै सुनाइदेऊ, राजै धुनै सुनाइदेऊ।
विशेष गरी युवाहरू चाहिँ कताको ह्यान्डसम हुँदो रहेछन्।
म बाहिरै निस्केको छुइनँ। सरगमको धुनसँगै गीत गाउने रहर, सरगमको धुनसँगै गीत गाउने रहर, रहर पुरा गर्छु भनी आएको सहर, उडी जाने बन्चरीको घर हुन्न रहेछ। तिमी बिना बाँच्दिन, तिमी बिना बाँच्दिन भन्नेको नि भर हुन्न रहेछ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ मेरो अतिथि मेरिना लेप्चालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ?
हजुर एकदम।
नेपाल आउनु भएको छ, यो कतिौँ चोटि हो नेपाल आएको तपाईँको?
मेरो यो पहिलोचोटि हो।
पहिलो है।
हजुर
कस्तो पाउनुभयो नेपाल?
एकदम रमाइलो।
त्यहाँ दार्जिलिङ कालिम्पोङमा रहँदाखेरि नेपालको बारेमा के सोच्नुहुन्थ्यो र यहाँ आएर के पाउनुभयो?
अब कहिले आएको थिइनँ यता, अनि एकदम रमाइलो छ होला सोचेको थिएँ। साँच्चै नै आउँदाखेरि पनि रमाइलो, हामी जस्तै सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अनि रमाइलो भइरहेछ।
तर हामीलाई त दार्जिलिङ नै रमाइलो लाग्छ, कालिम्पोङ रमाइलो छ अरे छ जस्तो लाग्छ यहाँभन्दा। तपाईँलाई चाहिँ कस्तो लाग्यो, त्यता रमाइलो कि यता रमाइलो?
आफ्नो जग्गा पनि मनपर्छ, यता पनि मनपर्छ, दुवैपट्टि रमाइलो हो।
दुईपट्टि,
हजुर
यता पनि रमाइलो उता पनि रमाइलो।
हो।
ओके, त्यहाँनिर नेपाली कम्युनिटीहरू, नेपाली समुदायहरू थुप्रै हुनुहुन्छ। दार्जिलिङ कालिम्पोङ भनेको चाहिँ अधिकांश नेपालीहरू नै हुनुहुन्छ।
हजुर
त्यहाँ तपाईँ निकै मिठो गीत पनि गाउनुहुने रहेछ होइन? यो तपाईँको फर्स्ट रेकर्ड आजको
नेपालमा फर्स्ट रेकर्ड हो।
नेपालमा चाहिँ?
हजुर
ए, इन्डियामा चाहिँ पहिला पनि गर्नुभएको थियो।
हजुर
कस्तो, नेपाली नै कि कुन भाषा? ए
हजुर नेपाली नै हो, नेपाली अनि भजन गीतहरू।
ए
हजुर क्रिस्चियन भजन गीतहरू।
ए त्यो गाउनुभएको थियो।
हजुर।
के कस्तो लाग्यो तपाईँले त्यहाँ रेकर्ड गर्दा र यहाँ रेकर्ड गर्दा चाहिँ?
भिन्नता त के भन्नु, जग्गा बेग्लै हो।
सिस्टम एउटै हो।
हजुर
ओके, आज रेकर्ड गरेको गीत अलिकति गुनगुनाएर सुनाऊ जस्तो लाग्यो मलाई होइन, कसो होला?
हुन्छ।
ओके।
सरगमको धुनसँगै गीत गाउने रहर, रहर पुरा गर्छु भनी आएको हुँ सहर, सरगमको धुनसँगै।
सरगमको धुनसँगै आएको हुँ सहर, गीत गाउने रहर होइन?
हजुर
ओके, गीत गाउने रहर बिस्तारै बिस्तारै पुऱ्याउँदैछ। अहिले त्यहाँ चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? पढ्दै हुनुहुन्छ होला सायद होइन?
हजुर पढ्दैछु, क्लास 12 अब फाइनल छ 2 महिना पछाडि जुनमा।
ए ए अहिले 12 क्लासमा पढ्दै हुनुहुन्छ, त्यसपछि ब्याचलर सुरु।
हजुर हजुर।
पढाइ चाहिँ कस्तो चल्दैछ?
एकदम राम्रो चल्दैछ। अनि अहिले यो गीतकै सिलसिलामा म यहाँ आएको हो, छुट्टी मिलाएर, नत्र स्कुल लागिरहेको छ, यही महिनामा
हजुर, कति दिन भयो तपाईँ काठमाडौँ आउनुभएको?
एक हप्ता भइसक्यो।
एक हप्ता भयो।
हजुर,
एक हप्तामा धेरै ठाउँ घुम्नुभयो, धेरै ठाउँ धेरै मान्छेहरूलाई चिन्नुभयो, धेरै ठाउँ पुग्नुभयो।
धेरै घुमेको छैन एकदम।
ओके, तपाईँलाई ठाउँ त उस्तै लाग्यो, यहाँ पनि रमाइलो त्यहाँ पनि रमाइलो, तर मान्छे चाहिँ कहाँको रमाइलो लाग्यो तपाईँलाई? त्यता रमाइलो कि यता रमाइलो?
मान्छे त्यहाँ भन्ने आफ्नो जग्गा हो, यहाँ भन्ने अब यस्तै सिलसिलामा आउने काम मात्रै पाउँछ।
पाहुना
तर सबैजना नेपाली नै हुनुभएकोले गर्दाखेरि त्यस्तो उयो केही छैन, सबैजना एउटै लाग्छ, आफ्नै आफ्नै मान्छेहरू जस्तै।
रमाइलो। लाग्छ।
हजुर।
विशेष गरी युवाहरू चाहिँ कताको ह्यान्डसम हुँदो रहेछन्?
म बाहिरै निस्केको छुइनँ, हेर्ने भयो भने
ए, हेर्नै भएको छैन,
हेरेको छुइनँ।
ढाँट्नु भयो होला।
होइन,
उता कालिम्पोङको ठिटो ह्यान्डसम कि नेपाली ठिटो ह्यान्डसम रहेछ त?
नेपाली नेपाली सबै नेपाली हो।
त्यहाँ त भारतीय नेपाली मूलको भारतीय हुनुहुन्छ तपाईँहरू, भनेपछि यहाँ चाहिँ ठेट नेपाली, कताको ह्यान्डसम?
हजुर। सबैको आफ्नो के भन्नु मूल्य हुन्छ, आफ्नै सुन्दरता आफ्नै हुन्छ।
तर निकट भविष्यमै रोज्नु पर्यो भने कताको रोज्नुहुन्छ होला?
भविष्यमा त्यस्तो सोचेको छुइनँ।
आफ्नो फ्युचर हस्बेन्ड अथवा फ्युचर आफ्नो बोयफ्रेन्ड
त्यस्तो सोचेको छुइनँ।
त्यो सोचेको छैन होइन, उमेर पनि भएको छैन, तर रोज्नु पर्यो भने भन्ने एउटा अप्सन, विकल्प।
हजुर, रोज्नु पर्यो भने जग्गा हेरिँदैन, मान्छेको मन हेरिन्छ।
दूरीले मायामा फरक पार्दैन।
पार्दैन।
सायद यतै पो हुन्छ कि,
हो, हुन पनि सक्छ,
हुन पनि सक्छ। भनेपछि कता कता मन परेको अवस्था।
छैन।
ओके, रमाइलो कुराकानी हुँदैछ। एउटा गीत सुन्न मन लाग्यो जो तपाईँले उहाँ इन्डियामा रेकर्ड गर्नुभएको थियो, त्यो गीत सुनौ कि कसो गरौँ न?
लै बरी लै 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 बरी लै लै बरी लै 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 बरी लै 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 बरी लै लै बरी लै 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 मादलुको तालैमा कम्मर मर्काई नाचिदेऊ, चुड्केर समलामा संस्कृति हाम्रो जगाइदेऊ, नौमतिर पञ्चे बाजा मुर्चुङ्गा र बिनायोको धुनै सुनाइदेऊ, राजै धुनै सुनाइदेऊ, धुनै सुनाइदेऊ, राजै धुनै सुनाइदेऊ। धन्यवाद।
निकै मिठो गीत छ यो पनि, नेपालीपनको एउटा टिपिकल होइन शब्द सङ्गीत लयहरूको। त्यहाँनिर विशेष गरी नेपालीहरू नै गीत सङ्गीत अथवा साहित्य जे भने पनि नेपाली नै चल्छ बढी होइन त?
हजुर
अहिले जस्तै तपाईँलाई चाहिँ नेपालमा हाम्रो चर्चित सङ्गीतकार तथा गायक विक्रम राईले नेपालमा ल्याउनु भएको छ, कसरी तपाईँहरूको सम्पर्क भयो होइन?
हजुर।
उहाँले के भनेर के भन्नुभयो? जस्तै राम्रो गाउनु हुने रहेछ, गीत एउटा रेकर्ड गरौँ भन्नुभयो कि खास कस्तो?
मेरो जुन फेसबुकमा त्यो एउटा गीत थियो, त्यसमा त दाईभन्दा पनि अगाडि दिदीले, अर्जुना दिदीले कमेन्ट गर्नुभएको थियो एकदम राम्रो भनेर। पछाडि त्यस्तै कालिम्पोङमा भइरहने कम्पिटिसनहरू, त्यसमा मैले पनि भाग लिएकी थिएँ। अनि त्यो कम्पिटिसनको कुनै राउन्डमा त्यो गीत गाउँदाखेरि विक्रम दाईले पनि स्वर सुन्नुभयो र उहाँले पनि मन पराउनु भयो। अनिखेरि दाईले कमेन्ट गर्नुभएको थियो कि एउटा गीत दिन्छु भन्नुभएर, अनि त्यही सिलसिलामा दाईले अहिले बोलाउनु भएको।
त्यो कमेन्ट गर्नुभन्दा अगाडि तपाईँले विक्रमलाई चिन्नु भएको थियो?
चिनेको थिइनँ,
उनको गीतहरू सुन्नुभएको थिएन?
सुनेको थिइनँ।
अहिले चाहिँ सुन्नु भएको छ?
हजुर,
कुन कुन सुन्नु भएको छ?
धेरै सुनेको छु।
धेरै। जस उहाँले मिठो कम्पोज गर्नुहुन्छ, स्वर पनि राम्रो छ होइन त?
हजुर, एकदम।
ओके, जस्तै अहिले सिक्किम, दार्जिलिङ, कालिम्पोङबाट चाहिँ धेरैजना स्रष्टा सर्जकहरू नेपाल आएर इस्टाब्लिस हुने क्रम चाहिँ जारी छ। धेरैजना स्थापित भएका पनि छन् त्यहाँबाट आएर नेपालमा धेरैजना अग्रज स्रष्टाहरू हुनुहुन्छ। तपाईँको चाहिँ सोच के छ? नेपालमा आएर केही स्थापित हुने सोच छ कि त्यहीँ कालिम्पोङमा रहेर सङ्घर्ष गर्ने सोच छ कि के छ?
मलाई भविष्यमा यतै आएर, किनभने यस्तो हो, यहाँ चाहिँ यो साङ्गीतिक क्षेत्रको निम्ति चाहिँ एउटा ठुलो स्कोप छ भनौँ, अनि त्यसले गर्दाखेरि उता पनि गर्ने हो अनि यहाँ पनि।
उता पनि गर्ने हो, त्यहाँ पनि गर्ने, तर बिस्तारै बिस्तारै यतैतिर मनले तान्दै ल्याउँछ, यतै मन रमाउँछ होला होइन त?
हजुर। हजुर।
अब तपाईँ इन्डिया फर्किँदै हुनुहुन्छ एक्जामको लागि, त्यस पछाडि फेरि आउनुहुन्छ,
हजुर। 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 अरू पनि काम गर्नुको लागि फेरि आउँछु।
फेरि अर्को गीत रेकर्डको लागि।
हजुर। हजुर।
त्यस्तो केही कुरा भएको छ अर्को पनि गीत रेकर्ड गर्ने भनेर?
हजुर, चल्दैछ।
चल्दैछ।
हजुर।
विक्रमसँग कि कोसँग?
विक्रम दाइसँग हो अनि छ अरू।
ए हजुर, ए अरू पनि छ।
हजुर।
ए भनेपछि अहिले गीत दिनेको
हजुर।
धुइरो छ भनौँ, धेरैजनाले गीत दिन्छु गीत गाउनु भनिरहनु भएको छ।
हजुर। हजुर।
म्युजिक क्लासहरू पनि गर्नुभएको छ तपाईँले?
गरेको छुइनँ अहिलेसम्म।
ए भनेपछि अटोमेटिकली नेचुरल गड गिफ्टेड भन्छ नि त्यसलाई होइन?
हजुर। हजुर।
ओके, घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा बाबा र म।
बाबा र तपाईँ, अनि अरू?
हजुर। हामी त्यति नै हो। अनि आफन्तहरू हुनुहुन्छ वरिपरि।
बाबा र तपाईँ, अनि मम्मी?
हजुर।
मम्मी
मम्मी बित्नु भएको 2 साल हुनुभयो।
ए 2 साल भयो।
हजुर।
दाजुभाइ दिदीबहिनी हुनुहुन्न?
हुनुहुन्न।
के तपाईँहरू त के गर्नुहुन्छ कालिम्पोङमा चाहिँ? त्यस्तो व्यापार बिजनेस, खेतीपाती अथवा जागिर कस्तो के हो त्यो?
मेरो खासै घर चाहिँ कालिम्पोङमै चाहिँ होइन, कालिम्पोङभित्र पनि पेदोङ बजार छ, पेदोङदेखि पनि भित्र कास्योङ भन्ने गाउँ छ, कास्योङ कम्जेर।
ए हजुर, ए हजुर।
म चाहिँ त्यहाँको बासिन्दा हो। अनि
त्यो काश्यप भन्ने चाहिँ गाउँ हो कि अलिकति सहर कस्तो हो?
गाउँै हो, गाउँ, एकदम गाउँ।
गाउँ है। त्यहाँ के गर्नुहुन्छ तपाईँहरू?
बाबा काम गर्नुहुन्छ, गाउँमै काम गर्नुहुन्छ,
गाउँमा भन्ने चाहिँ खेतीपाती?
मिस्त्री काम गर्नुहुन्छ।
ए मिस्त्री गर्नुहुन्छ।
हजुर।
त्यहाँ चाहिँ खेतीपाती गर्छन् गर्दैनन्?
गर्नेले गर्छन् प्राय भन्दाखेरि गर्छ,
अरूले गर्नेले गर्छ है।
कति अरू काममा हुन्छ।
बाबा काम गर्नुहुन्छ, तपाईँ स्कुल जानुहुन्छ,
हजुर।
जब सुरु भएको छैन?
मेरो भएको छैन, पढाइ अब सकिहाल्ने हो।
भएको छैन, सकिहाल्ने हो।
हजुर।
सकिएन भने नि
सक्नुपर्छ।
सक्नै पर्छ।
गीतमा साथसाथै पढाइमा पनि ध्यान दिनै पर्छ, पढाइ पनि मेन हो।
घरको काम चाहिँ कतिको गर्नुहुन्छ त? बाबालाई कतिको सघाउनुहुन्छ?
सघाउँछु।
के के गर्नुहुन्छ? पकाउने त गर्नुहुन्छ होला होइन?
हजुर।
पकाउने, घर सफा गर्ने नर्मल्ली त्यो गर्नुहुन्छ, त्यसको अलावा
पकाउने, घर सरसफाइ गर्ने, अनि अब समाज यतातिर केही मरौहरू पऱ्यो भने बाबालाई पनि सहायता गर्ने, अनि कोही बेला घाँस दाउरा गर्ने।
तपाईँ गीत मात्रै होइन, वाल पेन्टिङ पनि निकै राम्रो गर्नुहुने रहेछ। यो चाहिँ कहाँबाट सिक्नुभयो, कसरी सुरुवात गर्नुभयो वाल पेन्टिङको चाहिँ?
यो खासै चाहिँ मेरो नयाँ घर बनिएको छ
ए उहाँ कालिम्पोङमा? ए कास्योङमा?
कास्योङ गाउँमा।
कालिम्पोङदेखि कति टाढा कास्योङ भन्ने चाहिँ?
कालिम्पोङदेखि पेदोङ पुग्नै 1-1.5 घन्टा लाग्छ गाडीमा।
बसमा? ए गाडीमा छ,
हजुर। त्यहाँदेखि पेदोङदेखि मेरो घर पुग्नु त्यस्तै आधी घन्टा जस्तो लाग्छ।
आधी घन्टा लाग्छ।
हजुर।
अब हामी घुम्न आउने भयौँ त्यता।
एकदम तपाईँहरूलाई सबैजनालाई स्वागत छ। अनि घर नयाँ बनिँदाखेरि मेरो छुट्टै रुम छ, अनि मेरो रुमलाई चाहिँ डेकोरेट गर्ने हुँदाखेरि चाहिँ मैले त्यसै इन्टरनेटको थ्रु मैले त्यो नक्सा हेरेर चाहिँ बनाएको मात्रै थिएँ, त्यही हो मेरो पहिलो पेन्टिङ।
पहिलो चाहिँ
हजुर। त्यस पछाडि यहाँ त्यसै यहाँ दिदी दाईहरूसँग बस्दाखेरि त्यहाँ त्यो फोटो देखाउँदाखेरि उनीहरूले पनि मन पराउनु भयो, राम्रो गर्दो रहेछ भनेर। अनि त्यहाँ
अनि भित्तामा पेन्टिङ सुरु गर्नुभयो।
हजुर त्यति बेलै थाहा पाएको।
यो चाहिँ दोस्रो पेन्टिङ हो।
हजुर हजुर, त्यति बेलै थाहा पाएको मैले यति राम्रो गर्दो रहेछु, सबैले मन पराउनु भयो भनेर।
भनेपछि त्यो बिना ट्रेनिङ त्यतिकै गर्न सुरु गर्नुभएको।
हजुर।
गीत पनि बिना सिकाइ नै, पेन्टिङ वाल पेन्टिङ पनि बिना सिकाइ नै। खास त्यो के हो, त्यस्तो के छ, त्यस्तो शक्ति चाहिँ क्षमता चाहिँ के छ?
एउटा त गड गिफ्टेड, अनि अब मलाई यस्तो लाग्छ म जे पनि कुरा गर्छु त्यसलाई एकदम मेहनत लिएर ध्यान दिएर गर्ने अब त्यस्तो सोच छ मेरो।
सोच
अनिखेरि त्यसले गर्दाखेरि मैले अहिलेसम्म चाहिँ जे गरेँ सबै राम्रै भयो जस्तो लाग्छ। हजुर।
अघि अलिकति हामी पारिवारिक वातावरणतिर घुल्दै थियौँ, त्यता पस्दै थियौँ, त्यता बोल्दै थियौँ। दिनहरू चाहिँ कसरी बित्छ त? कलेज बिहानको छ कि दिउँसोको छ कि होइन, कस्तो छ? अरू दिनहरू दिनचर्या कसरी बित्छ तपाईँको त्यहाँ काश्यपमा हुँदाखेरि?
मेरो स्कुल लाग्दाखेरि चाहिँ म गाउँमै चाहिँ बस्दिनँ, गाउँदेखि बजार पेदोङमा पढ्छु म, सन्त जर्ज हायर, हजुर सन्त जर्ज स्कुलमा पढ्छु। अनि पेदोङमा रेन्ट लिएर बसेको छु म, अनि मेरो मामाको छोरी अनि फुपूको छोरा, हामी तिनजना रेन्टमा बसेर पढ्छौँ। हजुर, बिहान स्कुल गयो अनि बेलुका 3 बजी छुट्टी हुन्छ, आयो त्यहाँदेखि।
खाजा खायो, फेरि बेलुका खाना पकायो, खायो, होमवर्क गर्यो, सुत्यो।
हजुर हजुर हजुर, त्यसरी बित्छ।
प्र्याक्टिस चाहिँ कति बेला गर्नुहुन्छ गीतको?
गीतको प्र्याक्टिस त्यस्तो टाइम अहिले पढाइ चल्दा चाहिँ त्यस्तो फ्री हुँदिनँ, किनभने रुममा पनि बहिनी ट्युसन जानुपर्छ, त्यसले गर्दा खानाहरू पकाउनु यता सरसफाइ गर्नुहरू सबै अन्त मेरै हुन्छ, मेरो र भाइको। भाइभन्दा पनि हामी एउटै क्लास हो, म महिनाले जेठो अनि हामी मिलेर गर्छौँ।
ए
अनि घर जाँदाखेरि चाहिँ मेरोमा टाइम हुन्छ निकै, अनि किनभने घरमा त्यस्तो गाईबस्तुहरू छैन, त्यस्तै पाल्ने हो भने, अनि त्यसले गर्दा फ्री टाइम हुन्छ, त्यति बेला सिक्छु गीत।
प्र्याक्टिस गरिरहनुहुन्छ।
हजुर,
त्यो कहिले काहीँ पकाउँदै गर्दाखेरि अथवा घरको काम गर्दै गर्दाखेरि पनि त्यो अटोमेटिकली निस्किन्छ नि गीतहरू, त्यो पनि गरिरहनुहुन्छ।
त्यो त हो, एकदम हो।
तपाईँलाई नेपाली सिङ्गरहरू विशेष गरी को को मनपर्छ?
नेपाली सिङ्गर फिमेलमा हो भने मेलिना दिदी, अन्जु पन्त दिदी, अनि सबैको मनपर्छ।
सबैको सुन्नुहुन्थ्यो त्यता
हजुर सुन्छु।
सधैँ?
हजुर।
हिन्दी गीत बढी सुन्नुहुन्छ कि नेपाली?
त्यस्तै बराबर हो जस्तो लाग्छ, किनभने हिन्दी गीत चलिरहेको बेलामा त्यो पनि सुन्छु, अनि नेपाली चाहिँ प्रायः यस्तो प्रोग्रामहरूतिर प्रायः बोलाउँछ, प्रोग्रामहरूमा कन्सर्टहरू गर्दाखेरि प्रायः नेपाली नै गाउँछु, त्यसले गर्दाखेरि नेपाली पनि उत्तिकै सुन्छु, हिन्दी पनि उत्तिकै सुन्छु।
बराबर है। दुइटै बराबरी।
हजुर
हिन्दी तपाईँको देशको एउटा राष्ट्रिय भाषा, नेपाली भाषी भए पनि तपाईँको राष्ट्रभाषा त हिन्दी हो, तर नेपाली भनेको चाहिँ आफ्नो मातृभाषा,
हो। हजुर हजुर हजुर, पहिलो भाषा।
पहिलो मातृभाषा।
हजुर
जस्तै तपाईँहरू लेप्चा हुनुहुन्छ है,
हजुर,
पहिला के भन्नुहुन्छ बाबाहरूले? तपाईँहरू पहिला नेपालबाट जानुभएको हो कि अथवा त्यहीँ हुनुहुन्थ्यो कि खास कस्तो के छ स्टोरी, केही थाहा छ तपाईँलाई?
हामी पहिल्यैदेखि त्यहाँकै हो।
त्यहीँकै है, तपाईँको बाजे बराजुहरूदेखि नै त्यहीँ।
हजुर हजुर,
त्यहाँ रहँदाखेरि हामी त नेपाली हो, नेपाली भाषी हो, हाम्रो नेपाल भन्ने देश छ, त्यहाँ जाउँ जाउँ अथवा कस्तो होला भन्ने क्युरियोसिटी हुन्थ्यो हुन्थेन?
त्यस्तो खै त्यस्तो आफ्नो जग्गा भनेर।
हजुर, जस्तै नेपाल देश जानु पाए हुन्थ्यो, त्यहाँ कस्तो होला के होला भन्ने त्यस्तो हुन्छ नि, कौतूहलता हुन्छ नि, त्यस्तो लाग्थ्यो।
त्यो त हो। हजुर हजुर, हुन्छ लाग्थ्यो।
नेपालको कुन कुन सहरहरूलाई थाहा छ तपाईँलाई?
त्यस्तो खासै खासै थाहा छैन,
काठमाडौँ एउटा भइहाल्यो, यसको अलावा?
मलाई नामहरू त्यति थाहा छैन। त्यही हो, नेपाली फिल्मतिर हेर्दाखेरि त्यो जुन जग्गाहरू देखाउँछ एकदम रमाइलो लाग्छ, एकदम राम्रो लाग्छ नेपालको।
राम्रो लाग्छ है।
हजुर।
काठमाडौँ, पोखरा, विराटनगर, धरान, बुटोल भन्ने यस्तो
हो, सुनेको नाम।
सुनेको तर गएको छैन।
गएको छुइनँ।
ओके, निकै रमाइलो रमाइलो कुराकानी गरियो होइन। तपाईँ जुन पाहुना बनेर आउनु भएको छ भारतदेखि नेपाल गीत रेकर्ड गर्नको लागि भनेर, र आज एउटा गीत पनि रेकर्ड गरिसक्नु भएको छ। यहाँको साङ्गीतिक यात्रा निरन्तर चलिरहोस्, हाम्रो पनि शुभकामना छ, शुभेच्छा छ। अब अन्तिममा जाँदा जाँदै एउटा गीत सुन्न मन लाग्यो होइन, तपाईँलाई मनपर्ने एउटा गीत सुनाइदिनुहोस् न।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
म होला। के निकै मिठो गीत यो दक्षिणा फिल्मको साधना सरगमले गाउनुभएको गीत। यद्यपि यो गीतको सिङ्गर साधना सरगम इन्डियाकै हुनुहुन्छ, उहाँको स्वर पनि अत्यन्तै मिठो, निकै मिठो गीत गाउनुभएको छ र उहाँले धेरै नेपाली गीतहरू गाउनुभएको छ। यति मिठो मिठो गीतहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद र साङ्गीतिक भलाकुसारीको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको साङ्गीतिक यात्रा जहिले पनि निरन्तर अगाडि चलिरहोस्, निरन्तर अगाडि बढिरहोस्। जसरी तपाईँभन्दा अगाडि हाम्रो छिमेकी देश अथवा छिमेकी भनौँ न सिक्किम, दार्जिलिङ, कालिम्पोङबाट चाहिँ जति पनि स्रष्टाहरू आउनुभएको छ, सर्जकहरू आउनुभएको छ, उहाँहरूले जुन स्थान पाउनु भएको छ नेपालमा, तपाईँको पनि त्यही स्थान आओस्, त्यही स्थान पाउनुहोस्, तपाईँले पनि हाम्रो शुभकामना छ। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
विक्रमजी नमस्कार।
नमस्कार।
तपाईँले दार्जिलिङबाट एकजना नवप्रतिभालाई चाहिँ नेपाल ल्याउनु भएको रहेछ गीत रेकर्ड गर्नको लागि भनेर होइन।
हजुर,
खास रेकर्ड पनि गरिसक्नुभयो, खास कस्तो रह्यो रेकर्ड चाहिँ?
धन्यवाद सम्पूर्ण मिडियाका साथीहरू आइदिनु भयो, चिने जानेका हजुरहरू आइदिनु भयो, धन्यवाद। अब पहिलोपल्ट बहिनीले रेकर्डिङ गरेको यो काठमाडौँमा उहाँको पहिलो अनुभव हो। हाम्रो त के भन्ने, आफ्नो कुरो किन यहाँ राख्ने होइन। बहिनीको चाहिँ पहिलोपल्ट भएकोले गर्दाखेरि अलिकति नर्भस चाहिँ भएको जस्तो लागेको थियो मलाई, र पनि मैले अलिकति उहाँलाई चाहिँ आउटपुट राम्रो आएछ, उहाँलाई एकदम प्रोटेक्ट गर्दा गर्दा त्यो नर्भसनेस हटाऊ, नर्भस हुनुहुन्न गीत रेकर्ड गर्दा भनेर यत्तिको आएको छ, चित्त बुझ्दा आएछ।
यद्यपि आउटपुट चाहिँ राम्रो आएको छ। हजुर, जस्तै उहाँ बहिनी चाहिँ कालिम्पोङको, तपाईँ काठमाडौँमा बस्नुहुन्छ, कसरी उहाँको प्रतिभालाई चिन्नुभयो, कसरी नजिकबाट निहाल्नुभयो र त्यति टाढाको बाटो चाहिँ यात्रा गराउनु भयो?
हजुर हजुर। जमाना नै यो अहिले त पुरै यो डिजिटल जमानामा चाहिँ सबैलाई यो संसारभरका प्रतिभाहरूलाई हेर्ने अवसर पाइन्छ र यही सिलसिलामा करिब एक वर्ष अगाडि बहिनीलाई चाहिँ हामीले यही सामाजिक सञ्जालमा देखियो र मलाई चाहिँ पर्सनल्ली उहाँको भोइसले एकदमै टच गरेर यो बहिनीको चाहिँ केही पोटेन्सियल छ है म्युजिकमा, यति मिठो भोइस रहेछ भनेर मैले एउटा गीत चाहिँ, एउटा भन्नाले अब आइसकेपछि एक दुईवटा हुन्छ नै, अब गरौँ भन्ने हिसाबले। हुन त धेरै प्रतिभाहरू हुनुहुन्छ, काठमाडौँमा पनि धेरै प्रतिभाहरू हुनुहुन्छ, तर एकदम नयाँ र यत्तिको उमेरमा एकदम राम्रो गर्ने मलाई पर्सनल्ली एकदमै मिठो लागेको हुनाले केही गर्छ केही हुन्छ भनेर मैले चाहिँ उहाँलाई चाहिँ नि बोलाउने कोसिस गरेको थिएँ, त्यो सक्सेस भयो।
जस्तै दार्जिलिङ, सिक्किम, कालिम्पोङबाट चाहिँ धेरै स्रष्टा सर्जकहरू, अग्रजहरू चाहिँ आएर नेपालमा स्थापित भइरहेका छन् होइन, भइरहेको पनि हुनुहुन्छ। र उहाँमा चाहिँ कतिको सम्भावना देख्नु भएको छ यो चाहिँ?
सम्भावना देखेर यत्रो लामो यात्रा तय भयो पहिलो कुरो त, किनभने कालिम्पोङबाट यहाँ आउनु बोलाउनु भनेकै यो not joke होइन, किनभने त्यो ठाउँबाट यहाँ आउनको लागि धेरै कुराहरूको आवश्यक पर्छ। कस्तो भने त्यहाँबाट उसलाई कसरी ल्याउने, उसलाई कसको विश्वासमा छोड्ने, कसको भरोसामा छोड्ने, उहाँको प्यारेन्ट्सले भन्ने कुराहरू पहिलो कुरा रह्यो। त्यसपछि यहाँ हामी भेट भएको छैन, यो फिजिकल्ली यसरी हामी भेट भएको छैन। अब नहुँदाखेरि यहाँ ल्याएर यो ठाउँमा बस्ने खानेको व्यवस्था गरेर रेकर्डिङ गर्नु भनेको त उहाँमा एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट त छँदैछ।
त्यो कारणले गर्दाखेरि धेरै कालिम्पोङहरूको हामीले पनि प्रतिभाहरू हेऱ्यौँ, हेर्छौँ। ऊ चाहिँ एक्स्ट्रै हो, एकदमै राम्रो टोनल क्वालिटी भएको एउटा नवगायिका हो। त्यही भएर यहाँसम्म यो स्थितिसम्म आएका छौँ हामी।
उहाँको विशेष गरी तपाईँलाई गायकीको हिसाबले हेर्दाखेरि कुन पक्ष चाहिँ या त कुन चाहिँ मनपर्छ? जस्तै हुन्छ नि पञ्चहरू हुन्छ, भोइसको क्वालिटी हुन्छ होइन, कि खास कुन पार्टले चाहिँ मन छोयो तपाईँको?
मलाई मात्रै होइन, सम्पूर्ण अडियन्सहरूलाई, लिसनर्सलाई चाहिँ छुने भनेको नै टोनल क्वालिटी, टोन भन्छ नि एउटा। गायनमा त्यस्तो उखरमाउलो एकदमै भयङ्कर त होइन, जेन्युनली सामान्य हामी जस्तै गाउने हो, तर टोन हुन्छ क्या मान्छेमा। सबभन्दा मजबुत पक्ष भनेको टोन हुनुपर्छ। उसको त्यस्तो रेन्ज पनि त्यस्तो छैन, वाइड छैन, तर उसको टोनल क्वालिटीले चाहिँ मलाई छोएको हो। अरू चाहिँ सिम्पलै छ। टोनले तपाईँहरू सम्पूर्णलाई पनि छुन्छ, दर्शकहरू श्रोताहरूलाई पनि छुन्छ। यो चाहिँ म 100% विश्वस्त छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.